कपिलवस्तु नगरपालिकाका 6 वटा विद्यालयका 413 जना विद्यार्थीलाई शैक्षिक सामग्री तथा अभिभावकलाई खाद्यान्न वितरण गरिएको छ। यस वर्ष आर्थिक अभावका कारण विद्यालय छाड्ने विद्यार्थी दर कम गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। गत वर्ष पनि यसै कार्यक्रम मार्फत विभिन्न 10 वटा विद्यालयका 800 जना बालबालिका र तिनका अभिभावकलाई शैक्षिक सामग्री र खाद्यान्न वितरण गरिएको थियो। आर्थिक रूपमा कमजोर परिवारका बालबालिकाहरूलाई पढाइमा निरन्तरता दिनका लागि शैक्षिक सामग्री र खाद्यान्न वितरण गरिएको राइट टु एक्सेस नेपालका कार्यकारी निर्देशक विनोद पौडेलले बताउनुभयो।
कपिलवस्तु जिल्ला अन्तर्गत कपिलवस्तु नगरपालिका अझ धेरै बालबालिकाहरूले बीचमा नै विद्यालय छोड्ने जिल्ला भएका कारण हामीले यस कार्यक्रम मार्फत आर्थिक रूपमा शैक्षिक सामग्री खरिद गर्न नसकी विद्यालय छोड्न बाध्य भएका बालबालिकाहरूको पढ्न पाउने अधिकार सुनिश्चित होस् भन्नका लागि शैक्षिक सामग्रीहरू वितरण गरेका छौँ। हामीलाई आशा छ यो शैक्षिक सामग्री पाइसकेपछि यहाँहरूले आर्थिक अभावका कारण शैक्षिक सामग्री खरिद गर्न नसकेर विद्यालय आउन नपर्ने, आउन नसक्ने वातावरणबाट चाहिँ यहाँहरू वञ्चित हुन पाउनुहुने छैन, अर्थात् यहाँहरूले चाहिँ स्कुल आउनुहुनेछ नियमित रूपमा भन्ने हामीले विश्वास गरेका छौँ।
विद्यालयलाई अझ सक्षम बनाउन स्थानीयको साथ र अभिभावकको सक्रियता आवश्यक रहेको लुम्बिनी विकास कोषका निवर्तमान सदस्य राजेश ज्ञवाली बताउनुहुन्छ। उहाँले शिक्षामा लगानीले समाजलाई समुन्नत बनाउने भएकाले सबैले सहयोग गर्नुपर्ने धारणा राख्नुभयो।
के कापी कलम न लैके बच्चे लोग आवत हैं, तो हमरे रिक्वेस्ट करें। ओकरे बाद ई टीम नगरपालिका में जाई के यहाँ के जहाँ शिक्षा के कमी है, जहाँ बच्चे लोग पढ़े नहीं आवत हैं, वो एक ठो लिस्ट तैयार करी।
यस प्रकारको सहयोगले विद्यार्थीको नियमित उपस्थितिमा वृद्धि हुनुका साथै अध्ययनप्रतिको आकर्षण बढ्ने अपेक्षा गरिएको कपिलवस्तु नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष प्रकाश गैरेले बताउनुभयो। पालिकाभित्र रहेका विद्यालयहरूमा अध्ययन गर्ने बालबालिकाहरूलाई शुल्क 100% छुट गरिएको उहाँको भनाइ छ।
हाम्रो बच्चाहरूले भोलि हामीलाई अघि नै हाम्रो सरले, युवराज सरले भनिसक्नु, अब कुनै बहानामा कि अब जुत्ता छैन, कपी छैन, ब्याग छैन, ड्रेस छैन भनेर अब कुनै बहानामा पनि तपाईँहरू अब स्कुल जान्न भन्न पाउनुहुन्न। र हामीहरू हाम्रो मेयर साहबको नेतृत्वमा हामीहरूले तपाईँहरूको फिस, टोटल फिस हामीहरू माफ पनि गरेका छौँ। कुनै पनि बहानामा तपाईँहरूसँग तपाईँहरूको प्रहरले या कुनै पनि यहाँको शिक्षक स्टाफले तपाईँहरूसँग पैसा लिन सक्नुहुन्न, शुल्क भनेर लिन सक्नुहुन्न। त्यसले गर्दाखेरि तपाईँहरूलाई सम्पूर्ण 100% अब सुविधा छ। अब आवश्यकता छ तपाईँहरू पढाइ गर्नुहोस्, मेहनत गर्नुहोस्।
विद्यार्थीलाई विद्यालय पोसाक, स्वेटर, टोपी, झोला, जुत्ता, मोजा र कापी कलम सहितका शैक्षिक सामग्री वितरण गरिएको हो। त्यस्तै अभिभावकलाई चामल र खाने तेल उपलब्ध गराइएको छ। कपिलवस्तुबाट नारद कोहारको रिपोर्ट।